रामेछापको दुर्गममा अवस्थित सरकारी स्कुलमा पढेको एकजना सामान्य किसानको छोरो अहिले नेपाली जनताको मनमुटुमा बस्न सफल भएको छ। देशलाई लोडसेडिङबाट मुक्त गराएर सबैको घरमा उज्यालो भित्राउने अभियन्ता कुलमान घिसिङ विद्यालय पढ्दाको अनुभव यसरी स्मरण गर्छन्। गाउँमा टुकी बालेर पढ्थे। राति अबेरसम्म टुकी छेउमा बसेर पढ्दा नाकमा कालो धुवाँसो बसेको हुन्थ्यो। अहिले काठमाडौँलाई लोडसेडिङ मुक्त गराएर चर्चा कमाएकोमा कुलमान भन्छन्, मैले काठमाडौँ आएपछि नै हो बिजुली देखेको। विद्यालयमा सधैँ प्रथम हुने कुलमानले जब काठमाडौँमा आएर बिजुली देखे तब उनले कसम खाए, मेरो बेथान गाउँमा पनि यसै गरी बिजुली बाल्छु। अहिले उनले बेथानमा बिजुली बालिसकेका छन् र बेथानमा मात्रै होइन, देशैभरि उज्यालो बनाउने अभियन्ता बनेका छन् उनी। कुलमान घिसिङको दैनिकी पछिल्लो 2 वर्ष नेपाल विद्युत प्राधिकरणमा हाजिर गर्ने र घर जाने मात्रै थियो। चिलिमेबाट केन्द्रमा तानिएपछि उनलाई प्राधिकरणले कुनै जिम्मेवारी नै दिएन। तर जब उनी कार्यकारी निर्देशक बनेर आए, उनले आफूले के गर्न सक्छु भनेर देखाइसकेका छन्। कुलमानले थालेको लोडसेडिङ मुक्त अभियानले चौतर्फी प्रशंसा पाइरहेको छ। आखिर को हुन् त कुलमान? जहाँ लैजाउँ जता पढौँ सधैँ प्रथम। कुलमानको प्राथमिक शिक्षा गाउँमै बित्यो। उनी धेरै स्कुल फर्स्ट हुन्थे। 5।